कलामा स्नातकोत्तर सकिसके पछाडि ए मैले त्यति बेला गरेको त केही पनि रहेनछ, अब बल्ल पो सुरु गर्ने बेला भयो भन्ने चाहिँ लाग्यो। व्यावसायिक रूपमा कलाकै माध्यमबाट बाँच्ने सिलसिला त लगभग मेरो स्कुले समयदेखि नै हो। त्यहाँ पनि कस्तो भने कार्टुन पनि पत्रकारिताको एउटा विधा अन्तर्गत पर्ने भएको हुनाले मेरो सेवा चाहिँ पत्रकारिता सेवा अन्तर्गत नै पर्छ।
हजुर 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 हजुर।
त्यही भएर हाम्रो दोहोरो भूमिका हुने गर्दछ एउटा कार्टुनिस्टको, पत्रकार पनि हुनुपर्ने र कलाकार पनि हुनुपर्ने।
कलाकार पनि हुनुहुन्छ।
सकेसम्म मेरो प्रायोरिटीमा चाहिँ नेपाली विषयवस्तु नै पर्छन्।
हजुर
चाहे कुनै प्रदर्शनीमा सहभागी हुँदाखेरि पनि विदेशमा जाँदाखेरि विदेशकै विषयवस्तु बनाइदिँदाखेरि उनीहरूलाई अपनत्व भएर बिक्री होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर मलाई के लाग्छ भने मैले प्रतिनिधित्व गर्ने भनेको नेपालको प्रतिनिधित्व गर्ने हो। हाम्रो हिमालका चुचुराहरू हुन्छन्, त्यसका तलपट्टि तरेली परेका डाँडाहरू छन्, त्योभन्दा तलपट्टि आइसकेपछि गाउँ बस्ती छन्, त्यसपछि आएर तराई छन्, तराईमा भएका हजारौँ खोलाहरू छन्। यस्ता किसिमको उहाँहरूले कल्पना पनि नगरेको त यो त आर्टिस्टले आफै क्रिएसन गरेको होला यो, अथवा चाहिँ यसलाई फोटोसप गरेर बनाएको होला भन्ने किसिमको क्वेसन राख्नु भएको रहेछ।
बनाएको होला। हजुर
म प्रत्यक्ष रूपमा त गएको थिएन, मेरो सिर्जना चाहिँ त्यहाँ गएको थियो।
हजुर।
यस्तो यस्तो क्वेसन आयो भनेर साथीहरूले सुनाउनुहुन्थ्यो। अनि के भन्नुभयो त तपाईँले भन्दाखेरि के यो रियल हो भनेको पत्याउनु भएन भन्ने कुरा गर्नु। मैले के भने नि उहाँलाई एकचोटि गुगल गरेर देखाइदिनुहोस् न।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म हुँ ऐश्वर्य श्रेष्ठ। तपाईँ यति बेला हेरिराख्नु भएको छ एप्स टिभी र आज म एकजना बहुआयामिक व्यक्तित्वसँग कुराकानी गर्नेछु। उहाँ विशेषतः ललित कला क्षेत्रमा आबद्ध हुनुहुन्छ, ललित कला पत्रकार समाजको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी गोरखापत्र दैनिक कला प्रबन्धक हुनुहुन्छ र कला समीक्षक र त्यसै गरी विशेष गरी जलरङ्ग क्षेत्रमा सक्रिय कलाकार हुनुहुन्छ र सिटी स्केपमा उहाँका चित्रहरू हामी धेरै नै देख्न पाउँछौँ। उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ केशव राज खनाल। केशव राज खनाल, यहाँलाई स्वागत छ एप्स टिभीमा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
एउटा कलाकार, त्यसै गरी कला प्रेमी, कला क्षेत्र सँगसँगै तपाईँ पत्रकारिता पनि लागिराख्नु भएको छ। यो दुईटा चिजहरूलाई अहिले कसरी अगाडि बढाइराख्नु भएको छ?
समय मिलाउनु पर्दो रहेछ, दुइटै आवश्यकता भयो।
हजुर
अब कलाकारिता मेरो जीवनको अङ्ग भयो, यो जाने नै भइहाल्यो।
हजुर हजुर
पत्रकारिता कहीँ न कहीँ गएर कला पत्रकारिता, विशेष अरू पत्रकारिता भन्दा पनि म कला पत्रकारिता गर्ने भएको हुनाले अब नेपालको सन्दर्भमा अलिक आवश्यकता नै देखेँ मैले आफैले पनि, र अलिकति कमी छ है भन्ने लागेर यतातिर पनि लाग्नुपर्छ भन्ने भयो र समय मिलाइएको छ, बिस्तारै चल्दैछ।
हजुर हजुर। जस्तो यो कलाको सुरुवात तपाईँले कहिलेबाट गर्नुभयो? यो अब चाहिँ कला क्षेत्रमा म अब पोख्त भएँ, अब यही क्षेत्रमा चाहिँ मैले भोलि पेसाको रूपमा अगाडि बढाउन सक्छु भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?
यो पोख्त भयो भन्ने चाहिँ नहुँदो रहेछ।
हजुर
अब बल्ल लाग्दैछ, मलाई कला सिक्ने बेला त बल्ल पो आयो भन्ने जस्तो मलाई लागिरहेछ अहिले बल्ल।
हजुर
कलामा स्नातकोत्तर सकिसके पछाडि ए मैले त्यति बेला गरेको त केही पनि रहेनछ, अब बल्ल पो सुरु गर्ने बेला भयो भन्ने चाहिँ लाग्यो। व्यावसायिक रूपमा कलाकै माध्यमबाट बाँच्ने सिलसिला त लगभग मेरो स्कुले समयदेखि नै हो। सानै उमेरदेखि नै व्यवसाय कलामा लाग्ने अवसर जुर्यो, पहिलेदेखि नै थिएँ र काठमाडौँ आइसके पछाडि जिजीविकाका लागि मेहनत गर्दै जान थालियो, काम गर्नुपर्ने बाध्यता थियो।
हजुर।
त्यही सिलसिलामा लगभग कलेज लाइफदेखि नै म व्यावसायिक नै हुन थालेको।
भन्नाले सानैदेखि कला क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो, त्यो सँगसँगै तपाईँले काठमाडौँ आइसकेपछि म यो ललित कलामै चाहिँ आफू पढ्छु, यसरी नै म अगाडि बढ्छु भन्ने तपाईँले सोच्नुभयो?
हजुर, ललित कलामा आइसकेपछि अब मलाई कलामै केही गर्नु छ भनेरै ललित कला पढ्न आएँ। ललित कलामा पढ्न थालिसकेपछि अब कमाइ पनि गर्नुपर्ने बाध्यता, किनभने अलि महँगो विषय, हाम्रो कलाको विषय अलि महँगो विषय, सधैँभरि घरबाट ल्याएको पैसाले अथवा आफ्नो जोहो गरेको पैसाले मात्रै पनि नपुग्ने भएको हुनाले के गर्नुपर्छ त भन्दा अरू काम गर्न जानिएको थिएन, जानेकै यो कला थियो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो चिजले नै मलाई दिन थाल्यो, यही कलाले नै मलाई व्यावसायिक बनायो।
हजुर। जस्तो अब कला क्षेत्रमा टिक्नलाई गाह्रो पनि छ भनिन्छ होइन, कतिपय अब टिक्न सक्नेहरू यही कला बेचेर बाँची पनि राख्नु भएको छ। तपाईँ सुरुवाती क्षेत्रमा जब काठमाडौँ प्रवेश गर्नुभयो त्यति बेला त तपाईँलाई गाह्रो थियो होला नि त?
वास्तवमा भन्ने भने काठमाडौँ प्रवेश गर्दाखेरि मैले त्यति बेला मैले व्यवसाय कलालाई केही समय ब्रेक गरेँ।
हजुर
म कलाको अध्ययनमै लाग्छु भनेर व्यवसाय कलातिर लागिनँ र अलिकति अप्ठ्यारो चाहिँ परेको थियो त्यो समयमा। जब व्यावसायिक रूपमा लाग्न थालेँ त्यस पछाडि अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएको जस्तो मलाई लाग्दैन, सहज नै छ। तर यसलाई कसरी आफू कुन ठाउँमा कसरी पुग्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ।
हजुर, अब यो त्यही विषयमा कलाकै क्षेत्रमा अध्ययन गरिसकेपछि त्यसले गर्ने सहयोगहरू चाहिँ के के हुँदो रहेछ?
हजुर, एकदमै हो। यो कला गर्ने धेरैजना कलाकारहरू हुनुहुन्छ। यो पढ्ने भनेको चाहिँ मलाई लाग्छ एउटा सिस्टममा बसाल्ने काम मात्रै गर्छ, पढ्दैमा कोही कलाकार बन्दैन।
हजुर,
हुन त म यो कला नै पढेर अगाडि बढेको हुँ, तर कला पढेका सबै व्यक्तिहरू कलाकार बन्नु भएको छैन र कला नपढेका सबै व्यक्तिहरू कलाकार हुनुहुन्छ भनेपछि पढ्नलाई किन जरुरी छ भने एउटा सिस्टममा चाँडो सिक्नको लागि सहयोग गर्ने मात्रै हो, तर आफूमा भएको दक्षता, योग्यता, सिप त आफूभित्र हुनैपर्छ।
व्यक्तिहरू पनि कलाकार बन्नु भएको छ। हो, त्यो आफूभित्र दक्षता हुनु पर्यो, त्योप्रति लगनशीलता पनि हुनु पर्यो, लगाव पनि हुनु पर्यो।
एकदमै
त्यो भएन भने त्यो क्षेत्रमा टिकिरहन गाह्रो हुन्छ।
त्यो क्षेत्रमा टिक्न अवश्य पनि गाह्रो हुन्छ।
जब तपाईँले स्नातकोत्तर गर्नुभयो ललित कलाबाट, अनि त्यो पछि चाहिँ तपाईँ व्यावसायिक रूपमा यो क्षेत्रमा लाग्नुभएको?
हजुर, त्योभन्दा अगाडि नै हो, किनभने म जागिर गर्ने दौरानमा म गोरखापत्रमा आबद्ध भइसके पछाडि त्यस पछाडि मात्र ललित कलामा स्नातकोत्तर खुलेको।
हजुर
त्योभन्दा अगाडि ब्याचलर मात्रै थियो नेपालमा।
हजुर
बाहिर गएर पढ्न सक्ने अवस्था त्यति नबनिसकेको, अनि अरू विषय पढ्न चाहिँ रुचि लागेन। भर्ना पनि भएँ, अन्य विषयमा भर्ना पनि गरेँ, तर त्यो रुचि नै गएन।
हजुर
आफ्नो अभिष्ट भनेकै कला गर्नु थियो, जति बेला पनि चित्र बनाउनु मन लाग्ने या कलाका कुनै चिजमा आफू तल्लीन भइबस्नुपर्ने, अन्य विषयले तान्नै सकेन।
हजुर हजुर। जस्तो मलाई तपाईँले ठ्याक्कै अघि भनिहाल्नुभयो, अब आफू अध्ययन गर्दा गर्दा नै म पत्रकारिता क्षेत्रतिर पनि लागेँ भन्नुभयो। यो दुईवटा विषय चाहिँ अलिक फरक जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। जस्तो एउटा कलाकार भनेको त्यो एउटा कलामा छिरिसकेपछि त्यो यसमा समय दिइसकेपछि धेरै एकदम लीन भएर काम गरिराख्ने मान्छे। यो पत्रकारिता त हरेक ठाउँमा पुग्नुपर्ने हुन्छ, हरेक विषयवस्तुलाई चाहिँ आफूले क्याच गर्नुपर्ने हुन्छ।
हजुर
हुन त तपाईँ कलाकै क्षेत्रमा हुनुभएको हुनाले अलिकति सजिलो पनि भयो होला।
हजुर हो।
तपाईँको गोरखापत्र प्रवेश कसरी भयो?
गोरखापत्रमा प्रवेश चाहिँ मलाई जस्तो काठमाडौँ मैले अहिले भर्खरै पनि अनुरोध गरेँ यहाँलाई, काठमाडौँ आइसकेपछि के गर्ने त भन्ने भयो।
हजुर
अब व्यवसायिक कलामा अगाडि बढ्नुभन्दा कला यो मैले जे सिकिरहेको छु, जे गरिरहेको छु त्यसैलाई अगाडि बढाउनु पाएँ भन्ने हुटहुटी त्यो मनमा थियो।
हजुर
त्यही सिलसिलामा एउटा पब्लिकेसनमा जागिर इलस्ट्रेटरको रूपमा जागिर खान गएँ म।
हजुर
लगभग 3-4 वर्ष जति त्यहाँ इलस्ट्रेटरको रूपमा, जागिरी इलस्ट्रेटरको रूपमा काम गरेँ।
हजुर
अनि त्यही दौरानमा मेरो ड्रइङहरू अलिकति बेटर हुन थाल्यो र मेरो ब्याचलर पनि सकिएको अवस्था थियो।
हजुर
ब्याचलर सकिएको अनि गोरखापत्रमा वान्टेड गरेको एक दिन मैले देखिसकेपछि त्यहाँ परीक्षा दिएँ।
हजुर
त्यहाँ पनि कलाकारको रूपमा, पत्रकारको रूपमा नभइकन एउटा आर्टिस्ट चाहिएको छ भनेर माग गरिएको थियो।
हजुर
आर्टिस्ट अधिकृत चाहिएको छ भनेर देखेँ, ल ठिकै छ नि त, ट्राई गरौँ न त, बाँच्न त पर्यो। अब मान्छेले सोच्छन् अब यो के गर्छ भन्दाखेरि म फ्रिल्यान्स आर्टिस्ट हो भन्दा साइनबोर्ड पसल कहाँ छ भन्ने अवस्था थियो नि त पहिले।
ओहो हजुर
त्यो अवस्था थियो भनेपछि अब के जागिरले पनि सपोर्ट चाहिँ गर्न सक्छ, चलो राम्रै होला भनेर ट्राई गरेको, जो इक्जाम राम्रै भयो, म पास हुन सकेँ र गोरखापत्रमा एज एन आर्टिस्ट त्यहाँ अनुबन्धित भएँ। गोरखापत्रमा गइसके पछाडि बल्ल मलाई पत्रकारिताको कखरा बल्ल मात्रै थाहा भयो।
हजुर
अनि त्यहाँ पनि कस्तो भने कार्टुन पनि पत्रकारिताको एउटा विधा अन्तर्गत पर्ने भएको हुनाले मेरो सेवा चाहिँ पत्रकारिता सेवा अन्तर्गत नै पर्छ।
हजुर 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 हजुर
त्यही भएर हाम्रो दोहोरो भूमिका हुने गर्दछ एउटा कार्टुनिस्टको, पत्रकार पनि हुनुपर्ने र कलाकार पनि हुनुपर्ने, दुइटै कुरा हुनुपर्ने जरुरी छ।
कलाकार पनि दुईटै कुरा हुनुपर्ने। हजुर, जस्तो अहिले तपाईँ अब गोरखापत्र दैनिकको चाहिँ कला प्रबन्धक पनि हुनुहुन्छ, अब विभिन्न आर्टिस्टहरूसँग भेट्नुहुन्छ, विभिन्न देश विदेशको आर्टिस्टहरूसँग पनि तपाईँको सम्पर्क हुन्छ।
हजुर,
अब त्यसरी अरूसँग पनि सम्बन्ध नजिक बनिराख्दाखेरि तपाईँलाई चाहिँ के फाइदा हुँदो रहेछ?
अवश्य पनि हो। अब जस्तो मेरो संस्थामा काम गर्दाखेरि मेरो पब्लिक रिलेसनमा म खासै बस्नु पर्दैन, किनभने कार्टुन इलस्ट्रेसन गर्ने मान्छेलाई अरूसँग खासै पर्दैन।
हजुर
हाम्रो डिरेक्ट सम्बन्ध भनेकै या त चिफ रिपोर्टरसँग या प्रधान सम्पादकसँग हुने हुन्छ।
हजुर
अरूसँग चाहिँ उहाँहरूसँगको भेटका दौरानमा धेरै साहित्यकारहरू आउनुहुन्छ, लेखकहरू आउनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ अन्तर्सम्वाद हुन्छ, विषयहरूसँग नजिकिने मौका मिल्दो रहेछ।
हजुर
उहाँका लेखहरू रचनाहरू पढ्दाखेरि त्यो पढ्नै पर्यो, केही चिज बनाउनु छ भने पहिले पढ्नुपर्ने, त्यो पढ्ने क्रममा धेरै विषयहरूसँग नजिक आउँछ। अब बाहिर जाने क्रममा चाहिँ के हुन्छ, म व्यावसायिक मेरो आफ्नो कलाका लागि जान्छु। म बाहिर जाँदाखेरि चाहिँ त्यति बेला जाने हुँदाखेरि मैले जे गर्छु त्यो त मैले नै गरिराखेको छु, मभन्दा फरक के त भनेर सिक्ने, जान्ने, बुझ्ने अथवा म कुन ठाउँमा छु भनेर पहिल्याउनलाई पनि त्यसले चाहिँ सजिलो बनाइदिन्छ।
हजुर हजुर त्यसले जो सजिलो बनाइदिन्छ।
हजुर,
अब जस्तो अब तपाईँ एउटा कलाकार, एउटा त्यसै गरी पत्रकार, दुइटै क्षेत्रलाई एकसाथ लगिराख्नु भएको छ। कुनै बेलामा तपाईँ म चाहिँ यो क्षेत्रमा चाहिँ बढी अलिकति ऊ भएँ कि अथवा मेरो कलाकारितालाई चाहिँ यो पत्रकारिताले अलिकति असर गर्यो कि भन्ने खालको त्यस्तो लाग्छ लाग्दैन?
अहिले आएर अलिअलि मलाई महसुस भइरहेछ।
यो अहिलेको समय चाहिँ मेरो कलाकारिता भन्दा अलिकति म बढी चाहिँ पत्रकारितामा, कला पत्रकारितामा अलिक बढी समय दिनुपर्ने बाध्यता पनि छ र लागि पनि रहेको छु, किनभने यो समयको माग हो जस्तो पनि लाग्छ मलाई।
हजुर
किन पनि हो भने जब म गोरखापत्रमा गएँ त्यति बेला अन्य विषयमा लेख्ने पत्रकारहरू हुनुहुन्थ्यो, बिट पत्रकारिता त्यहाँ थियो, यद्यपि कलामा लेख्ने पत्रकारहरू चाहिँ हुनुहुन्थेन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ जसलाई मन पर्यो अथवा सम्पादकले कोही स्ट्रेन्जर आउनुभएको छ, नयाँ नियुक्ति हुनुभएको छ भने लौ न त गएर आर्टको रिपोर्टिङ गर्नुहोस् भनिहाल्नु भने जाने, नत्र भने त्यो भन्ने अवस्था पनि खासै थिएन।
हजुर
अब मेरो चासो चाहिँ अब म कला क्षेत्रबाटै आएको हुनाले साथीहरूले चाहिँ एक्जिबिसन गर्नुहुन्थ्यो, एक्जिबिसनको न्युजहरू मेरो पत्रिकामा पनि आइदिए हुन्थ्यो भने मेरो पनि चाहना, साथीहरूले पनि अभियसली केशव राज खनाल त्यहाँ गोरखापत्रमा काम गर्छ, यो आएको छ भने चाहिँ न्युज आउँछ भन्ने एउटा चाहना त राखिहाल्नुहुन्छ।
हजुर हो, पक्कै पनि। हजुर
लेख्ने ढङ्ग त आफूलाई थिएन त्यति बेला। अनि सम्पादकले कहिलेकाहीँ भन्नुहुन्थ्यो साथीहरू जानुभएको छैन भने आफै लेख्नुहोस् न भनेर मलाई मेरो सम्पादकले, चिफ रिपोर्टरले, तत्कालीन चिफ रिपोर्टरले मलाई हौस्याउनुहुन्थ्यो, ल न त लेखौँ न त, अब मेरो काम सकिसकेपछि।
हजुर
अनि बिस्तारै लेख्ने क्रम सुरु भयो। त्यसले चाहिँ आज मलाई कला पत्रकारितामा पनि लाग्न सहयोग गर्यो भनौँ।
हजुर। अब जस्तो कि अब तपाईँ चित्रकलामा पनि विशेष गरी तपाईँले चाहिँ जलरङ्गमा बढी सक्रिय हुनुहुन्छ होइन, अरू एक्रेलिक पनि हुन्छ, बढी तपाईँ जलरङ्गले नै तपाईँलाई कसरी बढी आकर्षण गर्नुको कारण के छ?
हजुर, यो यस्तो आफ्नो आफ्नो चाहना हुँदो रहेछ। अब कोही व्यक्ति केमा रमाउने, कोही व्यक्ति केमा रमाउने भने जस्तो।
हजुर
अब जब म कलामा लागेँ त्यति बेला पानी रङको खासै ऊ थिएन। जस्तो म मोफसलमा मेरो घर भैरवा, त्यहाँ चाहिँ अब केही पनि पाइन्थेन।
हजुर
कलर रङ भनेकै या त इनामेल थियो या त ओइल कलर, त्यो पनि गोरखपुर गएर लिएर आउनुपर्ने थियो, काठमाडौँभन्दा गोरखपुर नजिक पर्ने हामीलाई।
हजुर
अनि म जोसँग बसेर सिक्ने ओर्ने गर्थेँ अथवा जसको पेन्टिङहरू देख्ने गर्थेँ उहाँले पनि ओइल पेन्टिङ नै गर्नुहुन्थ्यो। तर ओइल पेन्टिङ लामो समय लाग्ने, अनि म अलिक छटपटे स्वभावको पनि भएर होला पानी रङ अलिक चाँडो पनि सकिने, छिटो मिठो हुने, अनि मलाई त छिटो मिठोले तान्यो भन्नु पऱ्यो।
हजुर छिटो मिठो, हजुर हजुर
जलरङमा खेल्नु अझै रमाइलो लाग्न थाल्यो मलाई। त्यसले गर्दाखेरि बनाउन चाहिँ अरू अरू माध्यममा पनि काम चाहिँ गर्छु, तर बढी मजा चाहिँ मलाई जलरङमै आउँछ।
हजुर हजुर। त्यसमा तपाईँ विशेष गरी सिटी स्केपमा पोख्त हुनुहुन्छ। तपाईँलाई यो काठमाडौँ सहरले अथवा कुनै पनि सहरले तपाईँलाई कसरी आकर्षण गर्छ?
अवश्य पनि यो मलाई डाँडाकाँडा र यो डाँडाकाँडाको परिवेशभित्र रहेको सहर त्यो चाहिँ पहिल्यैदेखि नै मनपर्ने। काठमाडौँ आइसके पछाडि कहिलेकाहीँ घुम्न, विद्यार्थीकालमै घुम्न भक्तपुरका कुना काप्चामा जाँदा होस् या कुनै अर्को कुनै गोदावरीको डाँडाबाट देख्दा होस्, काठमाडौँ उपत्यका जब देखिन्छ मनमोहक लाग्थ्यो। ओहो कस्तो रमाइलो सहर, हरियालीका बिचमा त्यो एउटा अरेन्ज रङको ऊ देखिने
भन्नाले काठमाडौँभन्दा अलिकति माथि अलिकति पर गइसकेपछि काठमाडौँलाई हेर्दा छुट्टै रमाइलो आउँछ।
जुन रमाइलो देखिन्थ्यो त्यसले मलाई सधैँभरि तानिरहन्थ्यो। यस्तो किसिम हाम्रो अचम्मको यो बसाइ छ काठमाडौँ, विशेष गरी काठमाडौँ उपत्यकाको पेन्टिङहरू बढी बनाएको छु मैले, हुन त अरू क्षेत्रका पनि छन्, तर पनि यो चिजले चाहिँ बडा रमाइलो लाग्थ्यो। किनभने खेतीयोग्य जमिन काठमाडौँ उपत्यकाको इतिहास हेर्ने हो भने एकदमै उर्वर भूमि।
हजुर,
यो काठमाडौँ उपत्यकाको उत्पादनले मात्रै नेपालभरिलाई खाना पुग्थ्यो भनिन्छ। अब अहिले आएर हाम्रा धान उम्रिने खेतहरूमा चाहिँ घर उम्रिरहेका छन्, यो चाहिँ विडम्बना हो।
घरै गर्छन्, हो।
तर पहिलेको अवस्थामा कस्तो थियो होला म कल्पना गर्छु। मल्लकालमा, लिच्छवीकालमा यो सम्पदा कस्ता थिए होलान्। एउटा सर्टेन एरियामा बस्ती छ, त्योभन्दा बाहिरपट्टि खेतीयोग्य जमिन, त्यो कस्तो वैज्ञानिक थियो। अनि त्यो चिजले चाहिँ मलाई बढी आकर्षित गर्छ र मलाई टाढादेखि नजिकसम्मका कुराहरूलाई खेल्न, देख्न र देखाउन मनपर्ने भएको हुनाले पनि मलाई लाग्छ त्यो विषयले मलाई बढी आकर्षित गरेको हो।
हजुर। जस्तो तपाईँ त देश विदेशमा तपाईँ यसको आर्टको डेमोन्स्ट्रेट गर्नका लागि जानुहुन्छ, त्यति बेला तपाईँले नेपालको कलालाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर
के कुरा चाहिँ ठ्याक्कै अब म यो देशमा गएँ, अब कसैले आर्ट बना भन्यो भने त्यति बेला तपाईँलाई कुन कुरा ठ्याक्कै दिमागमा क्लिक हुन्छ?
हजुर, म जहाँ गए पनि सकेसम्म मेरो प्रायोरिटीमा चाहिँ नेपाली विषयवस्तु नै पर्छन्।
हजुर
चाहे कुनै प्रदर्शनीमा सहभागी हुँदाखेरि पनि विदेशमा जाँदाखेरि विदेशकै विषयवस्तु बनाइदिँदाखेरि उनीहरूलाई अपनत्व भएर बिक्री होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मलाई के लाग्छ भने मैले प्रतिनिधित्व गर्ने भनेको नेपालको प्रतिनिधित्व गर्ने हो। अब भनिन्छ धेरैजसो मान्छेले नेपालका बारेमा चिनेका छैनन्, जानेका छैनन्, हामीले चिनाउनै सकेका छैनौँ।
हजुर
त्यही भएर यत्रो ठुलो सम्पदा हुँदाहुँदै पनि हामी 20 लाख पर्यटक ल्याउनुपर्छ भनेर अहिले दौडिरहेछौँ, जबकि सानो मुलुकहरू छन्, त्यो लाखौँको सङ्ख्यामा जनसङ्ख्या छ, करोडौँको सङ्ख्यामा पर्यटक जान्छन्। त्यहाँ भएका सम्पदा, त्यहाँ भएका संस्कृतिहरूलाई उनीहरूले प्रचारित गर्न सके, त्यही चिज सायद हामी त्यो कहीँ ठाउँमा ल्याकिङ छौँ कि भन्ने मेरो दिमागमा रहन्छ। त्यही कारणले गर्दाखेरि नेपालका प्राकृतिक विषयवस्तु हुन् या नेपालका दैनिक जीवन हुन्, ती विषयवस्तुहरूलाई चाहिँ मैले मेरो पेन्टिङमा बढी राख्ने गर्छु। विषय चाहिँ नेपाली विषय नै राख्छु मैले।
हजुर, जस नेपाली विषयले नै आफ्नो मन छुन्छ।
हजुर, विदेशमा प्रदर्शनी गर्दाखेरि नेपाली विषय जाँदाखेरि कम्तीमा यो के हो, कहाँ छ भनेर मान्छेले खोज्ने पनि गर्छ। एउटा रमाइलो प्रसङ्ग छ यही उसमा।
हजुर हजुर
के भने एकचोटि हाम्रो लगभग 5-6 वर्ष अगाडि जर्मनीमा एउटा प्रदर्शनी भएको थियो, हाम्रो सामूहिक कला प्रदर्शनी थियो।
हजुर।
त्यो प्रदर्शनीमा मेरा केही समसामयिक विषयका पेन्टिङहरू पनि थिए, साथसाथमा मैले केही पेन्टिङहरू नेपाली ल्यान्डस्केपहरू पनि पठाएको थिएँ, अरू साथीहरूको पनि ल्यान्डस्केप पेन्टिङहरू पनि थियो, केही पेन्टिङहरू थियो।
हजुर।
जर्मनीमा बसेका, जर्मनी र नेपाल त्यति धेरै टाढा त छैन, त्यो पहिलेदेखि नै प्रचारित हो। जर्मनीका बारेमा नेपालीलाई धेरै थाहा छ, धेरै जर्मनहरूलाई नेपालीको बारेमा पनि थाहा छ।
हजुर, नेपालीको बारेमा थाहा छ। हजुर,
भइकन पनि धेरै जर्मन नागरिकहरूलाई नेपालको बारेमा थाहा रहेनछ कि नेपालको भौगोलिक अवस्था कस्तो छ। युरोपमा एकैचोटि एउटा सानो टाकुरा हुन्छ, त्यहाँ हिउँ पर्छ, त्यसपछि गएर फ्ल्याट ल्यान्ड सुरु भइहाल्छ।
सकिहाल्यो
हाम्रो त त्यस्तो छैन। हाम्रो हिमालका चुचुराहरू हुन्छन्, त्यसका तलपट्टि तरेली परेका डाँडाहरू छन्, त्योभन्दा तलपट्टि आइसकेपछि गाउँ बस्ती छन्, त्यसपछि आएर तराई छन्, तराईमा भएका हजारौँ खोलाहरू छन्। यस्ता किसिमको उहाँहरूले कल्पना पनि नगरेको त यो त आर्टिस्टले आफै क्रिएसन गरेको होला यो, अथवा चाहिँ यसलाई फोटोसप गरेर बनाएको होला भन्ने किसिमको क्वेसन राख्नु भएको रहेछ।
बनाएको होला। हजुर
म प्रत्यक्ष रूपमा त गएको थिएन, मेरो सिर्जना चाहिँ त्यहाँ गएको थियो।
हजुर,
यस्तो यस्तो क्वेसन आयो भनेर साथीहरूले सुनाउनुहुन्थ्यो। अनि के भन्नुभयो त तपाईँले भन्दाखेरि के यो रियल हो भनेको पत्याउनु भएन भन्ने कुरा गर्नु। मैले के भने नि उहाँलाई एकचोटि गुगल गरेर देखाइदिनुहोस् न, आमा दबलामको तलपट्टि तपाईँको त्याङबोचे गुम्बा होइन, अथवा कालापत्थरदेखि नै एभरेस्ट र काठमाडौँ उपत्यकादेखि पनि देखिन्छ एभरेस्ट, काठमाडौँ उपत्यका सँगसँगै एभरेस्ट पनि देखिन्छ, त्यो फोटो देखाइदिनुहोस् न, त्यसपछि पत्याउनुहुन्छ। अनि उहाँहरूलाई पनि नेपाल आउन चाहिँ रहर जाग्ला नि त भनेको थिएँ मैले।
हजुर,
त्यसो हुँदाखेरि नेपालको जुन हाम्रो परिवेश छ, यति सानो देश हो, सानो त नभनौँ, धेरै सानो पनि नहोला, तर पनि सानै छ। तर जति हाम्रो ल्यान्ड छ त्यो बिचमा पनि यति भौगोलिक विविधता छ, यो विविधतालाई साँच्चै हामीले चाहिँ क्याच गर्न नसकेकै हो। एउटा कलाकारको रूपमा प्रत्येक कलाकारको हरेक नागरिकको आफ्नो आफ्नो दायित्व हुन्छ। त्यसमध्येमा म एउटा कलाकार चित्रकार भएको हुनाले चित्रकलाको माध्यमबाट कोही कसैलाई नेपालको सौन्दर्यप्रति मोहले उसलाई नेपालमा ल्याइ पुर्याउन सक्यो भने त्यो मेरो कलाको विजय हुन्छ जस्तो मलाई लाग्छ।
मोहित गराउनलाई। जस्तो नेपाली कलाको माग नेपालमा कि विदेशमा बढी?
माग अलि पहिलेको तुलनामा अहिले नेपालमै माग राम्रो छ।
हजुर
स्पेसली जब नेपालीहरू विश्वको धेरै ठाउँहरूमा छरिनु भयो, त्यसपछि विदेशमा नेपाली कलाहरू जान्छन्, उहाँहरूले आफ्नो घरमा सजाउनको लागि विभिन्न क्षेत्रमा लाग्नुभएको छ।
हजुर
धेरै ठाउँमा नेपाल पहिले पहिले चौकीदारी मात्रै भन्ने बुझिन्थ्यो, नेपाल जाने भनेको मुगलान भनेको इन्डिया बाहेक मुगलान थिएन।
हजुर,
पछिल्लो चरणमा आइसकेपछि विश्वको हरेक कुना काप्चामा नेपालीहरू पुग्नु भएको छ, आफ्नो योग्यता क्षमता देखाएर धेरै राम्रा राम्रा स्थान पनि प्राप्त गर्नुभएको छ। त्यहीँ गएर आफ्नो राम्रो तरिकाले आफ्नो जीवनयापन गरिराख्नु छ। जीवनयापन मात्रै गरेर त पुग्दैन, त्यसपछि कलाको मोह बल्ल जाग्दो रहेछ।
पुग्दैन।
अब के गरौँ त भन्दा ल मेरो घरमा कला भइदियो हुन्थ्यो, किनभने उहाँहरूले त युरोपियन्सहरूले आफ्नो घरमा पेन्टिङ राखेको देख्नु भएको छ, आफ्नो घर चाहिँ खल्लो भएपछि अनि ल नि त पेन्टिङ राखौँ, अनि त्यति बेला उहाँहरूलाई के लाग्छ भने मैले नेपालको पेन्टिङ राख्न पाएँ भन्ने हुन्छ भनेर पनि विदेश जाने कारण एउटा कारण त्यो पनि हो। नेपालमा आउने टुरिस्टहरू त एकदम नगण्य रूपमा छ जस्तो लाग्छ मलाई अहिलेको तुलना हेर्दाखेरि।
हजुर हजुर हजुर
टुरिस्टहरूले जति लिएर जानुहुन्छ त्योभन्दा बढी एनआरएन नेपालीहरूले। र अहिले त अब नेपालमै पनि धेरै नेपालीहरू हुनुहुन्छ जसले चाहिँ अब किन प्रायः जसोको हरेकको घरबाट एक न एकजना विदेश जानुभएको छ, अनि विदेशमा गएर देखेर आएपछि ल न पेन्टिङ राख्नुपर्छ, अलिकति आर्थिक रूपले सपोर्ट गर्ने भइसकेपछि ल न त गरौँ न त एउटा पेन्टिङ राखौँ भनेर नेपालीहरूले किन्ने बानीको चाहिँ विकास थोरै मात्रा चाहिँ भएको छ अहिले।
हजुर हो। जस्तो अब अहिले तपाईँ एउटा कला समीक्षक पनि, तपाईँले समीक्षा गर्दाखेरि हैन नेपाली कलाकारहरूलाई हेर्ने एउटा हाम्रो नेपाली बौद्धिक वर्ग कस्तो छ, हाम्रो समाज कस्तो छ अहिले?
यो यस्तो छ, यो कला साँच्चै भन्ने हो भने आम मान्छेले कलालाई बुझ्नै सकेन। यो सबैभन्दा ठुलो विडम्बना भनेको हाम्रो स्कुलिङ हो जस्तो लाग्छ।
हजुर
स्कुलिङ कहाँबाट हामी गाइडेड भयो भने कला किन बुझ्ने, यसो हेऱ्यो ओहो कला त राम्रो हुन्छ, उहाँहरूको दिमागमा के परिरहेछ भने कला भनेको महँगो हुन्छ भनेर मात्रै बुझ्नु भएको छ।
हजुर
मैले त अफोर्ड गर्दैन, 50,000 या 1 लाख मात्रै पर्छ भनेर सोच्नुहुन्छ, होइन त्यस्तो।
5,000का पेन्टिङहरू पनि पाइन्छन्, 50,000का पनि छन्, 5 लाखका पनि छन्, 50 लाखका पनि छन्।
हजुर।
त्यो क्याटेगोराइज हामीले गराउन नसकेको, त्यसमा केही दोष कलाकारको पनि होला। र अहिले मैले जुन अनुरोध गरेँ हजुरलाई कि स्कुलिङको, यो स्कुलिङ भनेको स्कुलमा यति पैसा पर्छ भनेर सिकाउने चाहिँ होइन, तर हाम्रो कला शिक्षण पद्धतिमा कला कहीँ पनि अटाउन सकेको थिएन।
हजुर हजुर।
खालि एउटा आर्ट पनि राखिदियो भने एकजना 10जना बच्चालाई एउटा क्लास बढाउनको लागि आर्ट राखिदिने, अनि आर्ट पढाउने टिचरले के गर्नुहुन्छ भने त्यो बच्चालाई आर्टिस्टै बनाउँछु नि गरेर पढाइदिनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो जसमा इन्ट्रेस्ट हुन्छ त्यो बच्चाले त अभियसली आर्ट त गर्ने भयो।
अवश्य हो।
जो बच्चामा इन्ट्रेस्ट हुँदैन त्यो बच्चाले चाहिँ उहाँलाई के हुन्छ भने आर्ट भनेको डर पैदा भइदियो कि ओहो गाह्रो रहेछ, यो कला भनेको त गाह्रो रहेछ, गाह्रो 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 भएपछि यसै गाह्रो हुँदो रहेछ। अनि त्यसले गर्दा हाम्रो शिक्षण पद्धतिमा अहिले हामीले हेरौँ कक्षा 1 देखि नै हामी प्रत्येक व्यक्ति कवि छौँ नि।
हजुर।
माया प्रीतिका कुरा आउँदाखेरि कहिले दुःखका घटना पर्दाखेरि हामीले एउटा कविता एउटा हरफ भए पनि लेखिहाल्छौँ, किनभने हामीलाई कक्षा 1 देखि नै कविता पढाइएको छ। नर्सरी एलकेजीमा राइम्स पढाइन्छ, तर कथा नेपाली कलाकारका बारेमा कहाँ पढाइयो, नेपाली कलाका बारेमा कहाँ पढाइयो, हाम्रा संस्कृति र हाम्रो सभ्यताका बारेमा कहाँ पढाइयो? त्यसले गर्दा त्यो गाह्रो चाहिँ भएको।
हजुर हजुर।
त्यो स्कुलिङबाट निस्किन सकेको खण्डमा चाहिँ अवश्य पनि नेपाली कलालाई बुझ्ने जमात चाहिँ बढेर जान्छ। अहिले बुझ्ने भनेको त एक किसिमले भन्यो नि एलिट वर्गले मात्रै यो चाहिँ मैले बुझेँ भन्नुहुन्छ, त्यो पनि बुझेर चाहिँ मैले 100% बुझेको ठान्दिनँ। जो मार्केटमा चलिरहेछ उहाँको पेन्टिङ मात्रै किनेर राख्नुहुन्छ, किन उहाँसँग पैसा छ राख्नुहुन्छ, तर यो राम्रो यो मानेमा नराम्रो अथवा चाहिँ आर्टलाई नराम्रै त नभनौँ, तर यो मानेमा मलाई यो कला मन पर्यो, यो चिज मैले सङ्ग्रह गर्छु भनेर चाहिँ राखेको मैले एकदम कमै कला सङ्कलकहरू हुनुहुन्छ, त्यस्ता सङ्कलकहरू एकदम नगण्य मात्रामा हुनुहुन्छ नेपालमा।
हजुर। यो अर्थमा हजुर। जस्तो तपाईँले अब यो शैक्षिक क्षेत्रमा यो कमी कमजोरीहरू अथवा हाम्रो कलालाई नसमेटेको कुरा तपाईँले गरिहाल्नुभयो। तपाईँ राजनीतिमा पनि एकदम रुचि राख्ने व्यक्ति, जब तपाईँ ललित कला क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो त्यो बेला सोभि सचिव पनि हुनुहुन्थ्यो।
हजुर,
अब राजनीतिले चाहिँ कलालाई कसरी समीक्षा गरिरहेको छ, यसलाई चाहिँ कुन क्याटेगोरीमा अथवा कहाँनिर राखेको छ त कला क्षेत्रलाई?
एकदमै उपेक्षित छ, सिधै भन्नुपर्दा एकदमै उपेक्षित छ। राजनीतिमा त कला भनेको कहिलेकाहीँ त हाम्रो पत्रकारितामा फिलर म्याटर भन्छौँ, त्यसै गरी फिलर म्याटर मात्रै हो।
हजुर
यो कला संस्कृति मन्त्रालय पनि एकदम उपेक्षित मन्त्रालय अन्तर्गत पर्न जान्छ मलाई लाग्छ, होइन।
हजुर
त्यही भएर चाहिँ नागरिक उड्डयनसँग लडेर जोडिया छ, तर संस्कृति यति सानो दायरामा अटाउने कुरो, संस्कार यति सानो दायरामा अटाउने कुरा त होइन नि त।
हजुर हो।
त्यही भएर नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय भनेर एउटा संस्कृति पछाडि ल्याएर जोडिएछ। त्यो संस्कृतिका अवयव त्यो पाटाहरू कति छन् त्यसलाई केलाउने हो भने नेपालले त सबैभन्दा बढी आफूलाई चिनाउने भनेकै संस्कृतिबाट हो, सबैभन्दा बढी रेमिटेन्स ल्याउन सक्ने भनेकै त्यसैबाट हो, सबैभन्दा बढी चाहिँ विदेशी मुद्रा जेनेरेट गर्न सक्ने भनेकै संस्कृतिबाट सक्छ।
हजुर।
ती चिजहरूमा चाहिँ हामी चाहिँ कमजोर छौँ। र त्यो किन त भन्दाखेरि हाम्रा राजनीतिक कर्मीहरूले एक समयमा बुझ्नुहुन्छ, कति बेला भने जसले पनि गर्नुभएको छ, 7 सालको क्रान्तिको बेलामा हेर कङ्ग्रेसले पनि सांस्कृतिक क्रान्तिको कुरा गरेको थियो।
हजुर। हजुर।
45-46 सालतिर अथवा 46 सालको आन्दोलन ताका तत्कालीन माले अथवा एमाले सांस्कृतिक आन्दोलनको कुरा गरेको थियो। 62-63 भन्दा अगाडि नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले पनि सांस्कृतिक आन्दोलन भनेर आफ्नो आन्दोलनलाई अगाडि बढाएको थियो। सबभन्दा अग्र मोर्चामा सांस्कृतिक कर्मीहरू थिए।
हजुर।
मूलधारमा आइसकेपछि खै त ती सांस्कृतिक कर्मीहरू कहाँ छन्? त्यो कुनै पनि पार्टीले अहिलेसम्म मूल्याङ्कन गरेर ती सांस्कृतिक कर्मीहरूलाई एउटा उचित योगदान, उहाँहरूको योगदानको कदर गरेको चाहिँ छैन।
हजुर।
भनेपछि राजनीतिबाट उपेक्षित छ, तर राजनीतिलाई नयाँ उचाइमा पुर्याउने सबैभन्दा महत्त्वपूर्ण कडी भनेको कला र संस्कृति नै हो।
कला हो। जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। तपाईँ एकजना पत्रकार त्यसै गरी कलाकार भएको नाताले नेपाली कलालाई कसरी समीक्षा गर्नुहुन्छ? यो क्षेत्र अहिले कहाँनिर छ र यसलाई उठाउन कसले बढी पहल गर्नुपर्छ?
यो यस्तो आजको दिनमा हेर्ने हो भने नेपाली कला विश्वको कुनै पनि कला कुनै पनि वादबाट अछुतो छैन। सबै कुराहरूलाई हामीले अगाडि लिएर गएका छौँ।
हजुर
अलिकति पछाडि हाम्रो मौलिक कलाहरू थिए, ती कलाहरू पनि अब बिस्तारै बिस्तारै आउँदैछन्। हामीसँग एकाडेमी छ, एकाडेमीले आफ्नो किसिमको गतिविधिहरू गरिरहेको छ। बाहिर बसेर जो ती कला गर्ने, चाहे हाम्रा परम्परागत कला होस् चाहे लोककला गर्ने कलाकारहरू होस्, उहाँहरूले आफ्नो किसिमले योगदान दिइराख्नु भएको छ। यो मानेमा हाम्रा जुन लोककला र परम्परागत कलाहरू छन् ती पनि मूलधारमा आइसकेका छन्।
हजुर।
अब यसलाई व्यवस्थित गर्ने खाँचो चाहिँ छ।
यो व्यवस्थित चाहिँ अझै भइसकेको छैन। यसको लागि राज्यले नै पहल गर्नुपर्छ। मेरो विचारमा यसका लागि एकाडेमीले अझै घनीभूत रूपमा विभिन्न किसिमका कार्यक्रम, खालि कार्यशालाहरू मात्रै होइनन्, यसका लागि नीति बन्न जरुरी छ।
हजुर।
नेपालमा कला नीति नबनेसम्म नेपाली कला फस्टाउन सक्दैन। कार्यशालाहरू त सबैले गर्न सक्छन्, एउटा व्यक्तिले गर्न सक्ने चिज हो, संस्था जरुरी छैन। तर नीति बन्यो भने हरेक कलाकार त्यसबाट फाइदा लिन सक्ने चाहिँ हुनसक्छ। अब रह्यो यसलाई कसरी पत्रकारिताको एङ्गलबाट हेर्ने हो भने मलाई लाग्दैन नेपाली पत्रकारिताबाट कला त्यति धेरै उपेक्षित चाहिँ भएको छैन, फाइदा पनि धेरै लिन सकेको छैन, त्यति साह्रो उपेक्षित पनि छैन अहिलेको सन्दर्भमा हेर्ने हो भने।
हजुर।
तर अझै बढी यसमा समीक्षकीय दृष्टिकोण पर्न जरुरी छ। हरेक सञ्चार माध्यमहरूले कुनै न कुनै रूपमा आफ्ना कला र संस्कृति, मात्र चित्रकला अथवा मूर्तिकला मात्रै होइन, हाम्रा संस्कृतिका धेरै धरोहरहरू छन्, ती अवयवहरूलाई पनि समेट्दै जानुपर्छ, जसले गर्दा हाम्रा मौलिक कला शैली, हाम्रा अहिले बनेका समसामयिक कला शैलीहरू कालान्तरमा गएर त्यसले चाहिँ नेपाली कला भनेर विश्वको कुना काप्चामा डङ्गा पिच्न सकोस्।
हजुर।
आज गएर हामीले मोनालिजालाई हेर्छौँ, मोनालिजा इटलीको एउटा कला, अहिले हाम्रो लागि सबभन्दा चिनिने मानक बनेको कला भनेको मोनालिजा देखिन्छ, हरेक कोही व्यक्तिले चिन्छ भने अबको 500 वर्षपछि नेपाली कलालाई चिनाउने बाटो भनेको त यही त होला नि, मलाई त्यस्तो लाग्छ।
हजुर। हजुर। पक्कै पनि। अब यो क्षेत्रमा लाग्न चाहने धेरै व्यक्तिहरू हुनुहुन्छ, लागि पनि राख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ?
अवश्य पनि यसमा निरन्तरताको खाँचो छ र हतार गर्नु हुँदैन। सबैभन्दा ठुलो कुरा यसमा काम गर्न सुरु गर्दा बित्तिकै पैसा आउन थाल्छ, पैसा चाहिन्छ पनि।
हजुर।
काम गर्न थाल्यो, हरेक कोहीको कला कोही न कोहीलाई मनपर्छ, पैसा आयो भन्दैमा हतारिएर त्यसमा गरिने अध्ययनलाई छोडियो भने त्यसले चाहिँ कालान्तरमा गएर छोड्दै छोड्दै आफूले पैसाका लागि कला छोडियो, त्यो पैसाले कला छोड्दा बित्तिकै कलाले हामीलाई छोड्दै जान्छ।
मनपर्छ।
त्यही भएर केही समयसम्मको निरन्तरता र अध्ययन जरुरी छ। त्यति भएको खण्डमा जो कोही पनि आउन सक्नुहुन्छ। नेपालमा त कलाकार पुगेकै छैनन् भन्छु म, किनभने 3 करोड जनतामा औँलाले गनेर 1000जना पनि हामीलाई पुर्याउन गाह्रो छ अहिले, होइन?
हजुर।
लगभग लगभग 1000जना पुगिरह होला भनेपछि त नेपाल जनसङ्ख्याको हिसाबले कति पर्सेन्ट भयो हेरौँ न, होइन?
हजुर।
भनेपछि निकै कम छ अहिले त। अब प्रदेशमा अथवा चाहिँ हाम्रा 3 तहका राज्य संयन्त्रहरू छन्, ती राज्य संयन्त्रहरूले पनि कलाकारहरूलाई कसरी प्रयोग गर्ने, आफ्नो क्षेत्रको विकासका लागि कलाको माध्यमबाट कसरी योगदान दिन सकिन्छ।
एकदम न्यून
हजारौँ स्कुलहरू छन्, सरकारी स्कुलमा एकजना कलाकार आर्ट टिचरको रूपमा राखिदिने हो भने यहाँ त कम्तीमा 6000 स्कुल त होला नि, 1000जना कलाकार छन्, 6000 स्कुल आर्टिस्टै पाउन गाह्रो छ।
छन्।
भनेपछि यसमा सम्भावना एकदमै छ, तर निरन्तरता, लगनशीलता र अध्ययनको चाहिँ खाँचो चाहिँ छ।
यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, यहाँले जुन समय हाम्रो लागि दिनुभयो र अन्त्यमा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
म यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरूसँग मेरा दुई कुरा राख्ने मौका पनि पाएँ। सम्पूर्ण दर्शकलाई यही भन्छु कि आफ्ना कला, आफ्ना संस्कृति र आफूमा निहित रहेका कलाहरू, चाहे त्यो लोककला हुन्, चाहे त्यो आफ्ना परम्परागत कला हो, त्यसलाई माया गर्दै जाउँ र सँगसँगैमा विश्वमा रहेका कलाहरूको बारेमा पनि बुझ्ने प्रयत्न गरौँ। नेपाली कला र नेपाली कलाकारलाई माया गरौँ। यति नै भन्न चाहन्छु। हार्दिक धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।